नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु है, आरामै हुनुहुन्छ भन्ने चाहन्छु। अनि साथीहरू म पनि आरामै छु है। अनि साथीहरू यो भिडियोलाई लास्टसम्म, यो मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला, लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला हैन। अनि तपाईँले यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि यो चाहिँ सेयर गरिदिनु होला, यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। मैले अहिले यो काम गर्ने ठाउँदेखि बनाएको छु साथीहरू। म अहिले यो सेक्युरिटी गार्डमा काम गर्छु हैन। यहाँ चाहिँ गेट हो, यो गेट खोल्नुपर्छ, यताउता हेर्नुपर्छ साथीहरू है। अनि साथीहरूको लागि यसो टाइम निकालेर चाहिँ यो जानकारीमूलकमा हैन, यो मेरो भिडियोले केही जानकारी देओस् हैन भनेर चाहिँ अहिले भिडियो बनाइरहेको छु है साथीहरू है। अनि साथीहरू यो अन्तिम समय हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, अनि कमेन्ट जसरी पनि गर्नुहोला, कहाँदेखि गर्दै हुनुहुन्छ हैन, कमेन्ट कुन ठाउँदेखि गर्दै हुनुहुन्छ लेख्नुहोला कमेन्टमा है। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सेयर गऱ्यो भने आफ्नो साथीहरूलाई, यो आफ्नो लागि नभए पनि यो भिडियो हेर्दै गर्दा हैन आफ्नो साथीहरूको लागि हुन्छ हैन। त्यही भएर चाहिँ साथीहरूको लागि भए पनि हेरेर चाहिँ ज्ञान लिएर चाहिँ सेयर गरिदिनु होला। सेयर गरेकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। अनि साथीहरू आजको यो मेन टपिक यो भिडियोमा के छ भन्नुहुन्छ भने, आजको मेन टपिक भनेको तपाईँको मेन टपिक भनेको सेलरी है। यहाँ मलेसियाको सरकारले सेलरी चाहिँ एनाउन्समेन्ट 1700 गरिसकेको छ, 1700 गरिसकेको छ है। र चाहिँ यहाँ कतिपय अलमोस्ट कम्पनीहरूले दिएको छैन 1700 है। अलमोस्ट पहिला 1500 भन्यो, 1500 त दिएको छ है। अहिले यो यहाँ आइसकेका पुराना साथीहरूलाई है प्रायः जसो अलमोस्ट चाहिँ बेसिक सेलरी यहाँको सरकारले सबै देशकालाई हैन, सबै देशका श्रमिकहरूलाई 1700 सेलरी चाहिँ दिनु भनेर चाहिँ यहाँको सरकारले चाहिँ एनाउन्समेन्ट गरिसकेको छ। हेर्नुहोस्, यहाँको सरकारले एनाउन्समेन्ट गरिसकेको छ हैन। यो 1700 सेलरी चाहिँ अझै लागू भएको छैन। हेर्नुहोस्, लागू त अब कस्तो छ भन्नुहुन्छ भने कुनै कुनै दिएको छ, अलमोस्ट प्रायः जसोले चाहिँ अप्रुभ गर्दैछैन 1700। हेर्नुहोस्, 1700 अप्रुभै गर्दैछैन हेर्नुहोस्। त्यही भएर साथीहरू यो मेरो भिडियोमा प्रायः जसो मेरो जानकारीको बारेमा हुन्छ यो मलेसियाको हैन। चाहिँ यो भिडियो हेर्दै गर्दा तपाईँहरूको आफ्नो लागि नभए पनि साथीहरूको लागि हुन्छ हैन। सेयर गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला हैन। अनि सेयर गरेर चाहिँ कमेन्ट गर्नु होला, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो सबै मलाई कमेन्टमा बताउनु होला है। अनि सबै कुरो थाहा होस् हैन, साथीहरूले यहाँ यहाँदेखि पनि हेर्नु हुँदैछ भन्ने थाहा होस् है। अनि सेयर गरिदिनु होला। अनि अर्को कुरो साथीहरू, तपाईँहरू आउँदाखेरि है जसरी भए नि सेलरी चाहिँ एग्रिमेन्टमा हेरेर फिक्स गरेर मेन पावरको हैन, मेन पावरमा अप्लाई गर्दाखेरि एग्रिमेन्ट हेरेर फिक्स तरिकाले सकेसम्म हुन्छ। जो नयाँ आउने साथीहरूको अप्रुभ त हुन्छ, किनकि अब 1700 एनाउन्समेन्ट गरिसकेको छ। यहाँ पुरानोलाई अलि चाहिँ गाह्रो गरेको छ बढाइदिन। त्यही भएर चाहिँ यो मैले चाहिँ एउटा जानकारी साथीहरूलाई एउटा जानकारी होस्, नयाँ आउने साथीहरूलाई हैन, नयाँ आउने साथीहरूको पनि अब केही चेतना खुलोस्, एग्रिमेन्ट हेर्नुहोस् हैन। एग्रिमेन्ट हेरेर चाहिँ बकाइदाले चाहिँ एग्रिमेन्ट हेरेर के छ कसो छ सबै तरिकाले चाहिँ आउनु होला है। यहाँ हाम्रो पुरानो साथीहरूको त अब कतिपय साथीहरूको त अब भएको छैन, कुनै कुनै साथीहरूको कुनै कुनै कम्पनीले चाहिँ गराइदिएको छ है। अलमोस्ट चाहिँ गराइदिएको छैन है। यहाँ पुरानो मान्छेहरूको अलमोस्ट चाहिँ गराइदिएको छैन। तपाईँहरूले निचोड निकालेर कम्पनीदेखि निचोड निकालेर त्यहाँ मेन पावरमा कति हो के हो सबै निश्चित गरेर चाहिँ कन्फर्म गरेर चाहिँ आउनु होला। आजको मेन टपिक भनेको यही हो मेरो भिडियोमा साथीहरू हैन। तपाईँहरूले साथ सपोर्ट दिनुहोला, हौसला दिनुहोला, कमेन्ट गर्नुहोला, अनि लाइक गरेर चाहिँ सेयर गर्नुहोला। आफ्नो लागि नभए पनि यो भिडियो चाहिँ साथीहरूको लागि हुन्छ हैन।
साथीहरूको लागि हुनसक्छ, त्यही भएर सेयर गरिदिनुहोस्। सेयर गरिदियो भने केही जानकारीको मलेसियाको बारेमा जानकारी हुन्छ होइन। आजको मेन पोइन्ट भनेको यही हो साथीहरू है। आजको मेन पोइन्ट यो मेरो भिडियोमा यही हो। अनि म अहिले साथीहरू थोरै समय निकालेर अहिले काम गर्ने समयमा साथीहरूको लागि केही होस् होइन, केही जानकारी होस्, केही सुझाव सल्लाह मिलोस् साथीहरूलाई, आउने साथीहरूलाई सहज होस्, राम्रो होस् होइन भनेर चाहिँ मैले यो भिडियो चाहिँ अहिले काम गर्दा गर्दै बनाइरहेको साथीहरू। ल अहिलेलाई म बिदाई चाहन्छु साथीहरू, काम गर्नु पर्यो साथीहरू है। ल अर्को भिडियोमा चाहिँ भेटौँला। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरेरै छाड्नुहोला अनि सेयर गरिदिनु होला। ओके, धन्यवाद तपाईँहरूलाई, thank you so much. अन्तिमसम्म हेरिदिएकोमा तपाईँहरूलाई धन्यवाद, thank you so much भन्न चाहन्छु। Okay, bye.